भजनसंग्रह 74। शत्रुहरूबाट देश उजाड हुँदा परमेश्वरबाट छुटकाराको निम्ति प्रार्थना। आसाफको मस्किल भन्ने भजन। हे परमेश्वर, तपाईले हामीलाई किन सधैँको निम्ति त्याग्नु भएको छ? तपाईको रिस तपाईको खर्कको भेडाहरूको विरुद्धमा किन धुवाँ झैँ उठ्छ? जो समुदाय तपाईले तादीदेखि किन्नु भएको छ, जसलाई तपाईले आफ्नो अधिकारको कुल हुन मोल तिरेर छुट्याउनु भएको छ। सियोन डाँडालाई सम्झना गर्नुहोस्, जहाँ तपाई विराजमान हुनुभएको छ। अनन्त उजाडतिर तपाईको गोडा उठाउनुहोस्। पवित्र स्थानमा शत्रुहरूले सबै खराबी गरेका छन्। तपाईको सभाको बीचमा तपाईका विरोधीहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा राखेका छन्। रुखहरूको झोरमा बन्चरा हान्ने मानिसहरू जस्तै ती देखिन्छन् र अब त्यसको बेलबुट्टाका काम सबै तिनीहरूले छोटो बिड भएको बन्चरो र घनहरूले भत्काउँछन्। तिनीहरूले तपाईको पवित्र स्थानमा आगो लगाएका छन्। तपाईको नाउँको वासस्थान तिनीहरूले जमिनसम्मै अपवित्र गरेका छन्। तिनीहरूले आफ्नो मनमा भने, औ हामी तिनीहरूलाई पुरै नाश गरौँ। तिनीहरूले देशमा भएका परमेश्वरको सभाघरहरू जम्मै जलाइदिएका छन्। हामी आफ्ना चिन्हहरू देख्दैनौँ। कोही अगमवक्ता अब रहेन, न त हाम्रा बीचमा यस्ता कोही छ जसले यो कहिलेसम्म हुने हो सो जान्दछ। हे परमेश्वर, कहिलेसम्म विरोधीहरूले अपवाद गरिरहनेछन्? के शत्रुहरूले तपाईको नाउँको निन्दा सधैँभरि गरिरहुन्? तपाई आफ्नो बाहुली, आफ्नो दाहिने बाहुली किन रोक्नुहुन्छ? त्यसलाई आफ्नो छातीबाट निकालेर तिनीहरूलाई भस्म गर्नुहोस्। तापनि पृथ्वीको बीचमा उद्धारको काम गर्नुहुने परमेश्वर तादीदेखि मेरा राजा हुनुहुन्छ। तपाईले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईले समुद्रका जलचरहरूका टाउको चूर्ण पार्नुभयो। तपाईले लिव्यातान माछाहरूका शिर चुरचुर पार्नुभयो। तपाईले त्यसलाई वनमा बास गर्ने मानिसहरूका निम्ति मासु झैँ दिनुभयो। तपाईले मूल फुटाएर बाढ चलाउनुभयो। तपाईले ठूला ठूला नदीहरूलाई सुकाउनुभयो। दिन तपाईको हो, रात पनि तपाईकै हो। ज्योति र सूर्य तपाईले नै तयार पार्नु भएको हो। पृथ्वीका सबै सिमाना तपाईले नै लगाउनु भएको हो। तपाईले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमप्रभु, शत्रुले गाली गरेको र मूर्ख मानिसहरूले तपाईको नाउँको निन्दा गरेको सम्झनुहोस्। तपाईको कुरले ढुकुरको प्राण जंगली जानवरहरूलाई नदिनुहोस्। तपाईको दुखीको ज्यानलाई कहिले पनि नभुल्नुहोस्। करारको मर्यादा राख्नुहोस्, किनकि पृथ्वीका अन्ध्यारा ठाउँहरू उपद्रवका बासले भरिएका छन्। थिचोमिचोमा परेकाहरूलाई शर्ममा परेर फर्कन नदिनुहोस्। दुखी र दरिद्रहरूले तपाईको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस्, तपाईको मामिला आफै वकालत गर्नुहोस्। मूर्ख मानिसले दिनभरि कसरी तपाईलाई गाली गरिरहन्छ सो सम्झनुहोस्। तपाईका विरोधीहरूको स्वरलाई नबिर्सनुहोस्। तपाईको विरुद्धमा उठ्नेहरूको खैला बैला निरन्तर उठि नै रहन्छ। आमेन।